अहिले चाहिँ हामी बुसानको हेउन्देमा आइपुगेका छौँ, हेउन्दे बिचमा। रातिको 11:15 हुँदैछ है साथी हो। कति
भाइ बाहिर माको छौँ, के भन्नु?
5 वर्षको करिब पर्खाएपछि बल्ल मौका संजोग मिलेर हामी चाहिँ आइपुगेका छौँ। दिनमा आएको भए चाहिँ, दिनमा आउँदा चाहिँ पानीमा गएर खेलिन्थ्यो। अब आउँदा आउँदै अबेर भयो, ड्युटी सकेर आउनु पऱ्यो। 5 बजीसम्म ड्युटी नै चल्छ। अब नुहाइधुवाइ गरेर रेडी भयो, फेरि त्यहाँ जाऊ, ट्रेन ल्याऊ, बस ल्याऊ, फेरि अर्को ट्रेन ल्याऊ, बुसान आऊ, त्यहाँदेखि यहाँ आऊ गर्दा गर्दै राति भयो। अब रातिको 12 बजिराखेको छ, त्यही भएर पानीमा त जान पाइएन। 12:06 भइरहेछ अहिले चाहिँ। यत्तिकै बाहिर किनाराबाट चाहिँ समुद्रको सिसोरको आनन्द लिँदै, समुद्रको लहरसँग खेल्दै, हेउन्देको बिल्डिङ, चन्द्रमा, भाइ, पानी।
एकछिन।
ल गाइस, अब समुद्रको लहरबाट थोरै खेलियो। राति भएको भएर नुहाउन चाहिँ पाइएन, भोलि नुहाउँला। आज चाहिँ बस आउँदैछ 1003 है
1003।
लागि। अब हामी चाहिँ अर्को एउटा पुलको भ्यूको लागि ल है त।
Never really know what's going on.
करिब करिब रातिको 1 बज्न लाग्यो गाइस। हामी चाहिँ अहिले करिब 12:40सम्म हामीले हेउन्दे बिचमा थोरै रमाइलो गऱ्यौँ। पानीभित्र त जान मिलेन, त्यस हल्का त्यो समुद्रको छालसँग चाहिँ थोरै खेलेको। 12:40 पछि चाहिँ हामी त्यहाँबाट बस समातेर यहाँनिर एउटा राम्रो रातिको राम्रो भ्यू आउने चाहिँ एउटा पुल रहेछ, त्यही पुलनिर गएर थोरै फोटो खिच्नलाई हामी आइपुगेका छौँ। थोरै फोटो क्रेजी भनौँ कि के भनौँ, रातिको 1 बजे। हुन त घुम्न निस्केपछि टाइमको ख्याल त गर्नुहुन्न, किनभने घुम्नै निस्केको भने त के उ गर्नु होइन, सुत्नलाई त रुम छँदैछ नि, त्यही भएर सुतौँला बिस्तारै, हतार छैन, थोरै सुतौँला। तर घुम्न आएपछि घुम्नमा चाहिँ कम्प्रोमाइज हुनु भएन। त्यही भएर रातिको 12 बजे नि 1 बजे नि मतलब नगरी हामी चाहिँ अहिले चाहिँ त्यो पुलतर्फ प्रस्थान गर्दैछौँ। अहिले जेब्रा क्रसिङमा यहाँ ग्रिन लाइट नभएको भएर यहाँ पर्खिँदैछु। यो बाटो काटेर हामी चाहिँ त्यही एउटा पुलतर्फ चाहिँ लाग्नेछौँ र त्यहाँ गएर फोटो खिच्नेछौँ है। हजुरहरूलाई पनि देखाउनेछौँ कस्तो रहेछ यहाँको भ्यू, नाइट भ्यू। तपाईँहरू पनि हेर्नुहोस् र इन्जोय गर्नुहोस् है। साँच्चै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, किनभने एकदम मेरो भ्युवर एकदम थोरैजना हुनुहुन्छ। त्यहाँ पनि भिडियो हेर्ने मध्ये 80%ले सब्सक्राइब गर्नुभएको छैन, केवल 20%ले मात्रै गर्नुभएको रहेछ क्या। त्यो यसो मेरो भिडियो मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। केही गुनासो सल्लाह सुझाव छ भने कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोस्, ताकि अझै सुधार गर्दै लैजाउँ। भाइ चाहिँ यहाँ थाकेर बसिरहेछ। जाउँ भाइ।
थाकेर होइन, कुरिरहेको थिएँ त्यस्तै।
अब चाहिँ हामी लागे आफ्नो अर्को गन्तव्यतर्फ। लु त हेरौँ है। लु है, राति रातिको हिँडाइ त त्यस्तै हो, घुम्न चाहिँ हिँड्नै पर्छ होइन, तर मन लोभ्याउने भ्यू देखेपछि त्यो खासै हिँडाइले खासै माइने राख्दैन होइन, मन शीतल हुन्छ होइन। लु यहाँहरू पनि मन शीतल गर्नुहोस् ल। यस्तो छ है, यस्तो छ। तर यो चाहिँ खासमा हामीले सोच्दाखेरि यो सिमेन्टको फिल लागिरह्यो होला होइन, तर सिमेन्ट चाहिँ छैन है, यो लास्ट सफ्ट रहेछ हिँड्दाखेरि एकदम। सिमेन्ट त पक्कै होइन क्या, एकदम सफ्ट छ यो भुइँ। र भ्यू हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, जगिङ गर्न बनायो होला, त्यही भएर लास्ट सफ्ट छ। त्यसमाथि यहाँको भ्यू हेर्नुहोस् त पुलको, यहाँहरूले यस्तो छ। यहाँ आइपुगेछौँ हामी चाहिँ यो बिचको भ्यू लिनलाई आएको थिएँ। यो पनि रातिको लागि यहाँ पनि यो ठाउँ पनि प्रसिद्ध रहेछ, पर्यटकीय स्थल जस्तै रहेछ होइन, टुरिस्टहरू यहाँ पनि घुम्न आउँदो रहेछ। त्यही भएर हामी पनि आएको। यहाँबाट भ्यू अलिकति त्यति राम्रो देखिरहेको छैन होला यो बारले गर्दाखेरि। थोरै हामी उता अगाडि गएर अनि अगाडिबाट हजुरलाई देखाउनेछौँ। बाँकी भ्यू चाहिँ एकदम मन लोभ्याउने छ है। हामी चाहिँ यहाँ यो रातिको यो पुलको भ्यू लिनलाई आएको छौँ, हेर्न सक्नुहुन्छ। टाढा टाढै छ। अनि हेउन्दे अघि हामी गएको बिच भनेको उयो बिल्डिङको उतातिर छ है।
बिहानको बज्न लाग्यो 3:45, 3 बजेर 45 मिनट हुँदैछ। र अब अहिले चाहिँ हामी फेरि अघिको पुलबाट चाहिँ हिँडेर यो हेउन्दे बिचमा आइपुगेछौँ। हेर्न सक्नुहुन्छ, यता चाहिँ त्यो बस्ने खालको हुन्छ नि कुर्सी लगाएकोहरू, त्यो पनि रेडी हुँदैछ। अब करिब करिब 1-1.5 घन्टापछि यो चालु भइहाल्छ। र बिहानको चाहिँ सूर्य उदयको सिन लिन र बिहानदेखि नै भिज्नलाई हामी पनि पूर्ण रेडी छौँ। हेरौँ के कति हुन्छ। भिडभाड पनि ठिकैको छ, त्यस्तो कम चाहिँ भएको छैन। उतातिर मान्छेहरू पनि पर्खिरहेछन्। नेपालीहरू पनि धेरैजना छन् यहाँनिर। उता उता कता कता बसिरहेछन्, आनन्द लिँदैछन्। कति मान्छे यता पछाडि हेर्नुभयो भने उता घाँसमा चाहिँ सुतिरहेछन्, यो अगाडिको पार्कमा उता पनि सुतिरहेछन्। यहाँ हेर्न सक्नुहुन्छ यो रुखमा त्यहाँ पनि सुतिरहेका छन्। र हामी चाहिँ यहाँ बसिरहेछौँ, एकछिन बस्छौँ होला। अब हेरौँ के हुन्छ, त्यो अनुसारले प्लान बनाएर है। बिहानको 3:30 बजेदेखि यहाँ कुर्दैछु, 4:30 भइसक्यो गाइज। हामी यहाँ यसरी पट्याएर सुतिरहेछौँ। उज्बेकिस्तान साथी, नेपाल, नेपाल, अनि अगाडि हेउन्दे बिच। अब केही बेरपछि जानेछौँ हामी स्विमिङ गर्नलाई।
Yalti 95 bosasan. Yalti 95 bosasan.
बिहानको 5:30 भयो। 5 बजीदेखि नै ठ्याक्कै यहाँ सबै अलमोस्ट सबै कुरा रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब केही बेरमा चाहिँ हामी प्रस्थान गर्छौँ। पहिला सूर्य उदय होस्। साह्रै हतार भयो कि क्या हो, सुतेकै छैन यार आज त। नि हिजोदेखि घुमेको घुमे हो, दिनभरि ड्युटी, बेलुका हिँडेको, अनि रातभरि यतै डुलेको। अहिले चाहिँ दिनभरि घुमेर चाहिँ लाग्नु पर्ला बेलुका। लु है। अब युट्युबमा रखौँ का?
अभी मजा लेता हूँ। मेरे सबरे से आज बॉल अब के मजा ले।
गाइस, क्यामेराभित्र पानी छिरेछ त। बुसानको बिहानीमा करिब 7, 7:15 भइरह होला। थोरै खाजा खाना 7:43 भइरहेको छ। खाजा खान चाहिँ हामी यहाँ अहिले आएको छौँ है। Street food.
여기 먹으면 안 돼요?
먹어요.
पनि चिकन छ, चिकन, चिकन। यहाँ पनि चिकन पाक्दैछ। बान्दु। गाइस, फर्स्ट ट्राई ल। म चाहिँ यस्तो खासै खाइरहेको थिइनँ, तर भाइले पोस्ट गरेको भएर चाहिँ आज चाहिँ यो स्ट्रिट फुड चाहिँ ट्राई गरिदिउँ न, कस्तो हुँदो रहेछ भनेर। गुलियो गुलियो छ, ठिकै छ भनौँ। तर हामीलाई मासुमा चिनी खाने बानी नभएको भएर अलिकति गतिलो लाग्दो रहेछ। नुन भएको भए चाहिँ सही हुन्थ्यो, चिनीमा अलिक मजा नआउँदो रहेछ।
कैसन फील होता था आज?
एकदम साफ खुश मिजाज, मतलब मस्त मन, मस्त मगन हो जाने वाला।
एकदम कूल टाइप वाला हुन्छ। राइट। हमर एगो सजेशन ल, अगर बुसान घूमे आओ तर लोगिन तो पहिला ऐसे नाइट के मतलब टाइमिङ मिला के आवा लोगिन। जैसे अब माने बिहान हमनी के पौड़ी खेले के बाटे, जैसे यहाँ फादा आए के बाटे तो एक दिन अगाडि आओ, मतलब एथी शाम के, और नाइट में ऐसे अच्छा रहला। अब नाइट में लगभग 8-9, 8 बजे तक पुगे के यति टाइमिङ मिला के। और यहाँ अइब लोगिन तो यहाँ से ठ्याक्कै बुसान से अगर ट्रेन चढ़े में झ्याउ होकेला, बस चढ़ के 1003, 1003, 1003 बस चढ़ के ठ्याक्कै यहाँ हेउन्दे अइब लोगिन, 40 मिनट ठ्याक्कै लागेला वहाँ से। इतना बवाल पानी देखो लोगिन सब नाइट के मतलब ओकरा। ऐसे भी तो हम घूमले बानी, मतलब वहाँ खाङवन्दो में भी सेम हो, बट बुसान सबसे टप में आएला।